सबैलाई थाहा छ रोग केले लाग्छ? रोग ढुसीले लाग्छ। ढुसीले मात्र रोग लाग्ने होइन, रोग भाइरसले लाग्छ। भाइरसले मात्र होइन, रोग जुकाले लाग्छ। जुका जुन हामीले अब हाम्रो भाषामा नेमाटोड्स भन्छौँ, तर नेपाली भाषामा भन्दा जुका, जुन मान्छेमा लाग्ने जुका जस्तै बिरुवामा पनि जुका लाग्छ। अर्को केले लाग्छ रोग? अर्को लाग्छ ब्याक्टेरियाले लाग्छ। त्यो ब्याक्टेरियाले लाग्ने एउटा रोग हो सिट्रस ग्रिनिङ। सिट्रस ग्रिनिङ जुन हामी भन्छौँ त्यो ब्याक्टेरियाले लाग्ने रोग हो। भर्खरै केही हप्ता अगाडि यहाँहरूमा केही समस्याहरू आएको थियो। एउटा रोग फल झर्ने र त्यो फलमा दाग लाग्ने एउटा रोग लागेको थियो। त्यो यहाँहरूले चिन्नुभयो होला। के यहाँहरूलाई त्यसको बारेमा केही आइडिया छ? त्यो चाहिँ ढुसीले लागेको रोग हो। त्यसलाई तपाईँहरूले स्याम्पल पठाउनु भएको थियो काठमाडौँमा, र काठमाडौँको नेपाल कृषि अनुसन्धान परिषदको प्रयोगशालामा त्यसलाई परीक्षण गर्दा उहाँहरूले त्यो चाहिँ फाइटोप्थोरा भन्ने ढुसीले लागेको थियो त्यो रोग। यहाँलाई त्यो जानकारी आएको होला। र यसरी अब यहाँ यो ग्रिनिङको बारेमा म थोरै प्रश्न पार्न चाहन्छु। यो ग्रिनिङ भन्ने रोग ब्याक्टेरियाले लाग्छ, तर यसलाई सार्छ केले त? भर्खरै हाम्रो देवराज सरले भन्नुभयो सिट्रस सिल्लाले सार्छ। यहाँ रोग मात्रै होइन, रोग र किराको यहाँ सङ्गम छ। बाली बिरुवामा लाग्ने रोग किराको लागि पनि यो लागू हुन्छ। हामीले थाहा छ, अलि बलियो मान्छेहरूलाई त्यस बेला यो कोभिडले त्यतिको असर गरेका थिएन। त्यस्तै हामीले हाम्रो बिरुवालाई बलियो राख्यौँ भने हाम्रो बिरुवाले त्यो ब्याक्टेरियालाई सहन सक्छ। त्यस कारणले अब म यो भन्न गइरहेको छु कि हाम्रो बारीमा, म नर्सरीको कुरा पछि आउँला, हाम्रो बारीमा यदि ग्रिनिङ लागेको छ भने त्यसलाई हामीले पहिला जस्तै यसलाई काटेर तुरुन्तै फालिहालौँ भनेर त्यति लाग्नुपर्ने हामी लाग्दैन है। म एउटा विज्ञको हिसाबले पनि भन्दैछु। त्यसलाई हामीले त्यो बालीलाई, त्यो जुन हाम्रो जुनारको जुन बाली हो त्यसलाई हामीले कसरी बलियो बनाउने हाम्रो बिरुवालाई, त्यसतर्फ लाग्नुपर्ने हुन्छ। त्यसको लागि पहिलो कुरा त उसलाई चाहिने खाद्य तत्त्व, उसलाई चाहिने पानी हामीले दिएका छौँ कि छैनौँ, मलजलको व्यवस्था गरेका छौँ कि छैनौँ, त्यो कुरा आउँछ। अर्को कुरा हामीले नियमित रूपमा हाम्रो बारीमा हामीले अनुगमन गर्ने गरेका छौँ कि छैनौँ, त्यो आउँछ। अर्को कुरा हामीले नियमित रूपमा काटछाँट त तपाईँले गर्नुहुन्छ, मलाई त्यो थाहा छ, तर जुन त्यो रोग किरा लागेको डाँठहरूलाई, भागहरूलाई तपाईँहरूले काटछाँट गरेर के गर्नुहुन्छ? सायद त्यहीँ फाल्नुहुन्छ। जहाँ काटछाँट गर्नुभयो त्यहीँ फालिदिनुहुन्छ। त्यो पछि के हुन्छ? त्यसका जीवाणुहरू त्यो त्यहीँ फैलिएर फेरि बढेर फेरि त्यही नै त्यसको स्रोत, रोगको स्रोत बन्न जान्छ। त्यस कारणले काटछाँट मात्र गर्ने होइन, काटछाँट गरिसकेपछि त्यसलाई जलाउने हो कि अथवा अलिक गहिरो खाल्डो बनाएर पुर्ने हो कि त्यो पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा यहाँ किराको जुन सिट्रस सिल्ला भन्ने यो यसमा संलग्न छ, यो रोग सार्नमा, यो रोग आफै बिरुवामा जाँदैन, त्यो सिट्रस सिल्ला भन्ने किराले सार्छ। त्यसकारण हाम्रो बारीमा सिट्रस सिल्लालाई कसरी टाढा राख्ने, त्यो हाम्रो बारीमा कसरी त्यो सिट्रस सिल्लालाई नल्याउने, त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ। एउटा त अब तपाईँहरूले गरिरहनु भएको छ, सिधै कुनै कीटनाशक विषादी प्रयोग गरेर सिट्रस सिल्लालाई नियन्त्रण गर्ने, त्यो एउटा होला।
स्वच्छ बिरुवा नै हो जसले ग्रिनिङ रोग लगायत अन्य रोग किराहरूबाट बच्न मद्दत गर्छ हामीलाई। जहाँसम्म मलाई जानकारीमा छ, सिन्धुलीमा 23वटा नर्सरीहरू छन् दर्ता भएको, त्यसमध्ये 13वटा नर्सरीहरूले बिरुवा उत्पादन गर्छ र तिनीहरूमध्ये पनि 9वटा नर्सरीहरूले चाहिँ जाली घरभित्र बिरुवाहरू उत्पादन गर्छ राम्रोसँग, र त्यसमध्ये केही नर्सरीहरूको आफ्नै माउबोटहरू छन्। ती माउबोटहरूको पटक पटक रोग किराहरू छैन भनेर परीक्षण हुनुपर्छ र परीक्षण गरेको बोटहरूबाट हाँगाहरू लिएर हामी कलमी बिरुवाहरू उत्पादन गर्छौँ।
र त्यस्ता रोग किरा नरहेका निरोगी भनेर प्रमाणित भएको बिरुवाहरूलाई नै हामीले प्रयोग गर्नु पर्यो। त्यसले गर्दा सिट्रस ग्रिनिङको पनि समस्या कम हुन्छ, एउटा कुरो। अर्को कुरो, जुनार मात्रै होइन, यहाँ सुन्तला पनि हुन्छ, कागती पनि हुन्छ। जात चिन्नु पर्यो। सिन्धुलीकै जुनार भनेर चिनिएको जात हो कि होइन? मौलिक पहिचानको कुरा गर्नुहुन्छ, पहिचान चिनिने जातहरूको चिनिएर लगाउनु पर्यो र त्यसको व्यवस्थापकीय पाटो छ। पछिल्लो पालि म चाहिँ के भनिरहेको छु भन्दाखेरि किरा देखिएको छ, किराको नियन्त्रणको प्रयासमा विषादी, सरले भन्नुभएको जस्तै विषादीहरू पनि प्रयोग गरिरहेको छ। त्यो सँगसँगै नेपालमै पनि के स्थानहरूमा कास्कीमा, सङ्खुवासभामा परीक्षणहरू भइरहेको छ, जसमा चाहिँ उनीहरूलाई सानो झुल लगाइदिएर झुलभित्र 2-3 वर्षसम्म राखिदिनु भयो भने त्यसपछि हलक्क बोट पनि बढ्छ, किराले पनि बाट पनि बच्छ। त्यस्तो हामीले गर्न सक्ने साना साना नवीनतम प्रयोगहरू पनि अझ अगाडि लिएर जान सक्नुहुन्छ। निरोगी बोट, रोगी बोट, सबै बोटहरूलाई खाद्य तत्त्व र पानीको व्यवस्थापन, रोग किरा व्यवस्थापन सँगसँगै ती कुराहरूमा ध्यान चाहिँ दिनै पर्छ, ताकि हाम्रो बगैँचा स्वच्छ रहोस्, जुनारले हामीलाई पनि सम्झिरहोस्, देशलाई पनि सम्झिरहोस् र सिन्धुलीलाई पनि चिनाओस्।
विभिन्न किसिमका समस्याहरू आइपरेका पनि छन् र त्यस्ता समस्याहरूलाई अब यो इतिहासको कालखण्डमा आइपरेका विभिन्न किसिमका समस्याहरूलाई चाहिँ हामीले पार पनि लाउँदै आएका छौँ। जस्तो चाहिँ पहिले पहिले फेद कुहिने, जरा कुहिने, बोट ओइलाउने समस्या थियो, त्यसलाई व्यवस्थापनमा हामी जानकार भयौँ, कलमी गर्ने, ग्राफ्टिङ गर्ने प्रविधि आयो। त्यसपछि चाहिँ यो औँसा किरा आयो होइन, यहाँहरूले त मिनाक्स किरा भनेर यो वैज्ञानिक नाम नै उच्चारण गर्न बानी परिसकेको छ। यो चाहिँ चाइनिज सिट्रस फ्लाईको समस्या आयो र त्योसँगको लडाइँमा म पनि यहाँहरूको सारथी भएर सहभागी हुने मौका पाएँ जिम्मेवारीको हिसाबले। र यो जुनारको 50औँ वर्षको इतिहासमा एक दशक चाहिँ म यहाँहरूसँगै प्रत्यक्ष रूपमा छु मेरो आफ्नो जागिरको जिम्मेवारीको सन्दर्भमा। र यो जिल्लामा जुन चाहिँ औँसा किरा व्यवस्थापनको लागि हामी जुन प्राविधिक रूपमा यसको खोज गरियो, अनुसन्धान गरियो र त्यो प्रविधिलाई चाहिँ अनुसरण गर्नलाई व्यवस्थापकीय रूपमा यहाँहरूले जुन चाहिँ तदारुकता अपनाउनु भयो, जुन चाहिँ प्रोटिन बेड छर्ने, सरसफाइ गर्ने कर्महरूमा यहाँहरूले सामूहिक रूपमा लाग्नुभयो, यसका लागि यहाँहरूलाई म धन्यवाद र बधाई भन्न चाहन्छु। अहिले औँसाको समस्या कम भएको छ, तर हामीसँग विभिन्न किसिमका अन्य समस्याहरू पनि बेला बखतमा, खास गरी अब यो अहिले बदलिँदो परिवेश छ, विश्व नै बदलिँदो परिवेश छ, विभिन्न पक्षहरूबाट बदलाव आए जस्तै यो मौसम हावापानीको, त्यस्तै गरी यो हाम्रो जुन पर्यावरण छ, जुनार सुन्तला, जुन सुन्तला जात फलफुल खेतीको पर्यावरणीय प्रणाली जुन छ त्यो प्रणालीमा पनि केही बदलाव आएको किसिमले चाहिँ यहाँहरूलाई चाहिँ दुःख दिने किराकै कुरा मैले राख्छु होइन। खास गरी यो औँसा किराको बारेमा धेरै भन्नु परेन, यहाँहरूको जुन व्यवस्थापकीय पहल रह्यो यसले चाहिँ व्यवस्थापनमा हामी सफल भएका छौँ र अन्य जिल्लाहरूमा पनि यो प्रविधि अनुसरण भइरहेको अवस्था छ। र त्यसपछि यो एउटा सुँडे पुतेली आयो, राति साँझ पख आएर यो एकदमै अब बजार लान तमतयार भएको फलहरू, टिप्न योग्य फलहरूलाई चाहिँ छिपिसकेका फलहरूमा सुँड गाडेर त्यो फलहरू झारिदिने समस्या आयो। र त्यसका लागि पनि के छ भने अहिले तत्काल हामीसँग त्यति बेला यो चाहिँ 5-7 वर्ष अगाडिदेखिको समस्या हो र यो नै ठ्याक्कै यही उपचार भन्ने किसिमको एउटै मात्र विधिले त्यसलाई समाधान गर्न सकिने अवस्था रहेन, यहाँहरूलाई विदितै छ। त्यसका लागि हामीले सम्भव हुने विधिहरू होइन, पासोमा बल्झाउने, त्यसलाई भगाउने, मार्ने गरेर अन्य व्यवस्थापनका विधिहरू अपनाएर चाहिँ केही हदसम्म चाहिँ जुधिरहेको अवस्था हो। पूर्ण रूपमा सफल हुन सकेको छैनौँ, त्यो किराको लडाइँमा छौँ हामी, त्यो सङ्घर्ष गरिरहेका छौँ, व्यवस्थापनमा जुटिरहेका छौँ। र यस्तै गरी अर्को चाहिँ यो सिट्रस शिला भन्ने किरो छ। सुँडे पुतली त ठुलो हुन्छ, ठ्याक्क देख्न सकिन्छ, तर चाहिँ यो सिट्रस शिला भन्ने एकदमै सानो मसिनो किरा हुन्छ, त्यसले चुसेर त ठुलो क्षति नगर्ला तर एक किसिमको रोग सारिदिन्छ। यहाँलाई त्यो पनि थाहा छ, सुन्तला जात फलफुलको मुख्य रोग सिट्रस ग्रिनिङ भन्ने रोग सार्छ। त्यो अर्को महत्त्वपूर्ण समस्याको रूपमा आएको छ। अहिले मैले धेरै रोग किराको बारेमा भनिनँ, अन्य रोग किरा, अन्य किराहरू छन् जस्तो पतेरो छ होइन, लाई किराहरू छन्, विभिन्न किसिमका किराहरू छन्। किराकै कुरा गर्दाखेरि चाहिँ औँसा किरामा चाहिँ अझै हामीले चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ। यसको चाहिँ क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको क्षेत्रगत नियन्त्रण कार्यक्रम जुन हामी area wide control programme AWCP भन्छौँ, त्यसको विधि अनुसार चाहिँ प्रोटिन बेड छर्ने काम पनि गर्नुपर्छ।
यो औँसा किराको लागि सजग रहनुहोला। सुँडे पुतलीको लागि चाहिँ यहाँहरूसँग अहिले तत्काल जे जस्तो उपायहरू छ, पासोमा बल्झाउने, भगाउने, धबाउने, मार्ने, धुवाउने यस्ता विधिहरू, प्रकाशको अलि उज्यालो दिएर चाहिँ त्यसलाई भगाउने त्यो कुराहरूमा पनि लाग्नुहोला। र यसको लागि अझै हामीले अनुसन्धान गर्न जरुरी छ। ठ्याक्कै यही विधि गरेर व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा यसको लागि हामी सरकारवाला निकाय सबै लाग्नुपर्ने हुन्छ।
यहाँ जुनारमा चाहिँ जुनार बगैँचासम्म जुनार चाहिँ बाहिर लानको लागि बाटो कस्तो छ त्यो देखाउनको लागि पनि यो आयोजना गरिएको खुसी लागेको छ। केही दिनको लागि भने पनि गाउँपालिका, स्थानीय सरकार, विभिन्न सङ्घ संस्था मिलेर अलि दिनको लागि भने पनि बाटो उहाँहरूलाई आउनको लागि भनेर हामीलाई पनि चाहिँ भयो अलि दिनको लागि। त्यो हुनाले गर्दा ठुल्ठुला मान्छेहरू आउनको लागि चाहिँ भनेर चाहिँ अहिले बाटो बनाइएको हो। तर त्यो काम चाहिँ हामीलाई पनि लागिरहेको छ, लाग्छ अलि दिनलाई पानी नपरुन्जेल। सधैँको लागि चाहिँ यो सबैले पहल गरिदिन्छ भनेर चाहिँ सबैले सञ्चार माध्यमद्वारा, विभिन्न कार्यालयद्वारा, विभिन्न नेताजीहरूद्वारा, विभिन्न पार्टीहरूद्वारा चाहिँ यो माथि पुगोस्, यो हाम्रो मर्म बुझिदियोस् भनेर चाहिँ यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा यस गोलन्जर गाउँपालिका म पनि त्यसभित्रको आयोजक हुँ। त्यसले गर्दाखेरि यहाँ आयोजक टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ हुने जुनार त फल्छ, त्यो फलाउनलाई चाहिँ विभिन्न रोगले आक्रमण गरे हुनाले त्यो रोगको अतिक्रमण रोकथामको लागि, उपचारको लागि पनि हामीले विभिन्न विज्ञहरूसँग यहाँ नआउनेले पनि घरमा मोबाइलमा हेरेर पनि सबै देख्न पाइयो, सुन्न पाइयो, एकदम खुसी लागेको छ। यहाँहरूलाई चाहिँ हाम्रो वडामा आएर चाहिँ यहाँको स्थलगत भ्रमण गरिदिनु भएको, यहाँको विचार, यहाँको वस्तुगत स्थिति, हरेक चिजको मर्म हेरिदिनु भएको छ। यो मर्म चाहिँ हाम्रो चाहिँ यो मर्मलाई बुझेर चाहिँ हाम्रो जीवन स्तरमा, हाम्रो विकासमा चाहिँ साथ दिनुहुन्छ भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। सम्पूर्ण स्वागत छ, धन्यवाद, नमस्कार।
यस मेलाको माध्यमबाट जुनारलाई हामीले जिल्लामा मात्रै होइन, राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत हामीले प्रचार प्रसार गर्न सफल भएका छौँ। यसको साथसाथै जुनारको प्रचार प्रसारको साथसाथै जुनार उत्पादन गर्ने हजुर किसानहरूको पहिचानको लागि पनि हामीले कृषक दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई हामीले सम्मान गर्नेछौँ आज। यस अर्थमा कि यस सम्मानले हजुरहरूलाई गोलान्जोरमा मात्र होइन, राष्ट्रिय स्तरमा समेत हजुरहरू जुनार उत्पादन गर्ने कृषक हो भन्ने हिसाबले एउटा पहिचान पनि हुनेछ। हामीले किसान र कृषि विज्ञबीच छलफलको कार्यक्रम पनि हामीले सञ्चालन गरेको थियौँ, जसमध्येबाट किसानहरूलाई भएको समस्याहरूको कृषि विज्ञले उत्तर दिँदै किसानको बगैँचामा गएर विज्ञहरू यसमा अवलोकन गरेर रोग किराको बारेमा विज्ञहरूले किसानहरूलाई सुझाव दिइसक्नु भएको छ। मुख्य गरेर जुनार उत्पादनमा रोग किराको साथसाथै पूर्वाधारको समस्या आइरहँदाखेरि अझै पनि हामीले नदेखेको समस्याहरूमा मलखादको समस्या पनि त्यस्तै होला, रासायनिक मलको पनि समस्या त्यस्तै होला, जुनारसँग सम्बन्धित प्रविधिहरूको पनि समस्या त्यस्तै होला, बगैँचा व्यवस्थापनसँग सम्बन्धित समस्याहरू पनि त्यस्तै होला। यी सबै समस्याहरू, जुनारसँग सम्बन्धित समस्याहरूलाई सहजीकरण गर्नको लागि कृषि विकास कार्यालय प्रतिबद्ध छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस जुनारको उत्पादन, प्रशोधन, बजारीकरणसँग काम गर्दै गर्दा जुनारलाई नै मुख्य उद्देश्य बनाएर हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम यस गोलान्जोर गाउँपालिकामै सञ्चालनमा रहिरहेको छ। उसले त्यस कार्यक्रमले विशेष गरी जुनारमै चाहिँ फोकस गरेर कार्यक्रमहरू सञ्चालन गरेको छ। यसै गरी कृषि विकास कार्यालयले पनि जुनारसँग सम्बन्धित फलफुल प्रवर्धनका कार्यक्रमहरू, साना सिँचाइका कार्यक्रमहरू, जुनारलाई आवश्यक पर्ने प्राङ्गारिक मल वितरणका कार्यक्रमहरूदेखि लिएर रोग किरा व्यवस्थापनको लागि चाहिने प्राविधिक सरसल्लाहहरू पनि दिँदै आइरहेको छ।
गोलन्जोर गाउँपालिका जुनारको पहिचान बोकेको सिन्धुलीमा उत्पादित हुने कुल जुनारमा 85 देखि 90% जुनार सुन्तला अमिलो जात फलफुल गोलन्जोरको भूगोलबाट उत्पादित हुने गर्छ। त्यसैले देशभरिबाट हेर्दा, नेपालभरिबाट हेर्दा जुनारको राजधानी सिन्धुली हो भने सिन्धुलीका 9वटा स्थानीय तहबाट हेर्दा, सिन्धुलीको आँखाबाट हेर्दा जुनारको राजधानी गोलन्जोर हो र त्यसमा पनि माझ कुविन्ने हो। यो परिचय, यो पहिचान दिलाउन पनि हामीले यो जुनार प्रवर्धन मेलाको आयोजना यहाँ माझ कुविन्ने गरेका हौँ। दोस्रो, हामी अथाह असीमित ढङ्गको जुनार उत्पादन गर्दछौँ, जुनार सुन्तला उत्पादन गर्दछौँ। यहाँका कृषकहरूले मेहनत सास्तो गरिरहनु भएको छ। तर हाम्रो तिनटै सरकारको ध्यान यहाँ उत्पादित जुनार सुन्तलामा यहाँका कृषकहरूले गरेको मेहनतमा पुग्न सकिरहेको छैन। हामी स्थानीय सरकारको हिसाबले पनि भन्छौँ, अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो सीमित साधन स्रोत छ। सीमित साधन स्रोतमा पनि हामीले जुनार केन्द्रित भएर लगानी गर्न सकिरहेका छैनौँ। नसकेको कुरा तपाईँहरूको बिचमा राख्दा कुनै फरक पर्दैन। हामी चाहन्छौँ, तर चाहँदा चाहँदै पनि स्वास्थ्य, शिक्षा, खानेपानी अरू आधारभूत जनताका समस्यामा पैसा बाँड्दा बाँड्दै जुनारमा भने जति लगानी गर्न सकिएको छैन, त्यो सत्य हो। त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारले पनि जुन अनुपातमा यो उत्पादनलाई महत्त्व दिएर यसमा लगानी गर्नुपर्ने हो, त्यो लगानी गर्न सकेको स्थिति छैन। त्यसैले हामीले प्रदेश सरकारलाई भनिरहेका छौँ, यो मूलत खन्याखर्क धापचौकी जौबारी सडकलाई स्तर उन्नति गर्ने र यसलाई कालो पत्र नगर्दासम्म यहाँको कृषकहरूको बाट उत्पादित मेहनत खेर गयो। मैले खेर गयो यो अर्थमा भनेको, हिजो हामी ढाकरमा जुनार सिन्धुली पुर्याउँथ्यौँ, ढाकरमा जुनार खुर्कोट पुर्याउँथ्यौँ, गोल्टार पुर्याउँथ्यौँ। तथापि त्यो हिसाबले चाहिँ केही ग्रामीण बाटाहरू स्थानीय सरकारको पहलमा, गाउँपालिकाको पहलमा खुलेको छ, त्यतिले पर्याप्त भएन। अब 12 महिना चल्ने बाटो निर्माण नगर्दासम्म यहाँको जुनारको बजारीकरणको गफमा सीमित भयो। त्यसैले यो बाटो पहिलो प्राथमिकता दिएर सिन्धुली जिल्लाका 9वटै स्थानीय तहका प्रमुखहरू, 6वटै प्रदेश सभाका सांसदहरू र सबै कार्यालय प्रमुखहरूलाई राखेर हामीले यो प्रतिबद्धता प्रदेश सरकारबाट चाहेको र अहिले पनि हामी जोड कहाँ गर्न चाहन्छौँ भने सिन्धुली जिल्लाको एक मात्र बहुवर्षीय सडक निर्माण हुँदा खन्याखर्क धापचौकी जौबारी सडक परोस्। यो कुरा हाम्रो जिल्ला समन्वयको उपप्रमुखजी हुनुहुन्छ। मैले त उहाँलाई के अनुरोध गरेको भने यो कुरामा 9वटै पालिकाका प्रमुखहरूले हस्ताक्षर गर्नु पर्यो, 6वटै यहाँका सांसदहरूले हस्ताक्षर गर्नु पर्यो। यो वर्ष हुन्छ अथवा आगामी आर्थिक वर्षमा हुन्छ, एक मात्रै बहुवर्षीय सडक पर्दा सिन्धुलीको यो जुनार पकेट क्षेत्र आउने सडक खन्याखर्क धापचौकी जौबारी पर्छ भन्ने प्रतिबद्धता जिल्ला समन्वयमा एउटा बैठक गरेर गर्न पनि जरुरी छ।
भौगोलिक विशेषता, हाम्रो वातावरण, हाम्रो सिप, हाम्रो ज्ञान हाम्रो माटोसँग जोडिएको छ, कृषिसँग जोडिएको छ र यसलाई प्रवर्धन गर्दै अगाडि बढ्न सकियो भने मात्रै दिगो रूपमा आर्थिक विकास र आर्थिक समृद्धि प्राप्त हुने कुरामा कुनै पनि किसिमको दुई मत रहँदैन। गोलन्जर गाउँपालिकाले समग्र गोलन्जोरमा रहेको यो जुनार खेतीलाई प्रवर्धन गर्दै, जुनार उत्पादनलाई प्रवर्धन गर्दै, यसलाई बजारीकरण गर्दै यहाँका कृषकहरूको आम्दानी आय स्रोत बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यसको लागि म गोलन्जर गाउँपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर आउँदै गर्दा, हेर्दै गर्दा उत्पादन अत्यन्तै राम्रो भएको देखियो। बाटोमा जुनार र सुन्तलाहरू प्रशस्त मात्रामा फलेको देखियो। तर बाटोघाटोको असुविधाले गर्दाखेरि नजिकै रहेको ठाउँबाट, हाइवेबाट 15-20 किलोमिटरभित्र आउन पनि करिब करिब 2 घन्टा जति लाग्ने यो अवस्थाले गर्दा अझै पनि यहाँको किसानहरूले सोचे अनुरूप बजारमा टाइममा पुर्याउन नसक्ने, श्रम, समय र लागत बढी पर्न जाने, जसले गर्दा किसानहरूलाई अझै बढी आम्दानीमा चाहिँ सङ्कुचन बेहोर्नु पर्ने जस्तो कुराहरू हामीले महसुस गरेका छौँ। स्थानीय पालिका यहाँ हुनुहुन्छ, प्रदेश सरकारबाट प्रतिनिधित्व गर्ने विभिन्न निकायका प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, सङ्घीय सरकारका प्रतिनिधिज्यूहरू सबैजना यहाँ हुनुहुन्छ।
यहाँका अप्ठ्यारा परिस्थितिलाई, यहाँका सम्भावनालाई, यहाँका अवसरलाई उजागर गरिदिन पत्रकार महासङ्घका सिँगै टिम मैले यहाँ देखिरहेको छु। सबैजनालाई हामीले अलिकति यसलाई पूर्वाधारसँग जोड्न सक्यौँ, यसलाई यातायातलाई अलिकति सहजीकरण गर्न सक्यौँ भने अझै यो क्षेत्रको उत्पादनलाई हामीले नेपालभर फैलाउनको लागि, वितरण गर्नको लागि, चिनाउनको लागि यसले थप मद्दत गर्छ भन्ने विश्वास लिँदै पुनः एकपटक अत्यन्तै महत्त्वपूर्ण मेला, कृषकमा उत्साह जगाउने, उमङ्ग जगाउने, कृषकको आय आर्जनमा टेवा पुर्याउने यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम महोत्सव आयोजना गर्नुभएकोमा गोलन्जर गाउँपालिकालाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै प्रवर्धनात्मक कार्यक्रमहरू गोलन्जर गाउँपालिकाले गर्दै जानुपर्छ।
उत्पादन भएको चिजलाई बजारसम्म लानको लागि यहाँका कृषकहरूले, यहाँका व्यक्तित्वहरूले यो यसलाई चाहिँ एउटा बाटोको चाहिँ असुविधाको कारणले गर्दा हामीले बजारीकरण गर्न सकेनौँ र यहीँ बेच्दा पनि प्रत्येक किसान दाजुभाइहरूले वर्षमा चाहिँ जुन धेरै बगैँचा रोप्नु भएकोले कम्तीमा 15-20 लाख रुपियाँ चाहिँ उहाँले वार्षिक उत्पादन गरिरहनु भएका कुराहरू समाचारमा हामीले जानकारी पाएका छौँ। र आज यो यातायातको कमजोरी अवस्थामा पनि उहाँहरूले यति चाहिँ बिक्री गरेर आफ्नो आय स्रोत बढाउनु भएको छ भने यसलाई सहज रूपमा यो सिन्धुली जिल्ला सदरमुकाम मात्रै नभएर यो देशका विभिन्न र यो जुनारलाई हामीले अरू देशमा पनि ल पठाएर चाहिँ हाम्रो विदेशी मुद्रा समेत आर्जन गर्न सक्यौँ भने हामी सिन्धुली जिल्लाका जुन हामी कृषक दाजुभाइहरू र हाम्रा कृषक दाजुभाइ लगायत हामी सबैजना चाहिँ एकदम लाभान्वित हुने थियौँ र हाम्रो आय स्रोत र आयमूलक एकदम बढेपछि हाम्रा यहाँका स्थानीय जुन रोजगारीको सिलसिलामा बाहिर जानुभएका हाम्रा भाइ बहिनीहरूले पनि आफ्नै ठाउँमा उत्पादन गरेर हामीलाई र हाम्रो देशलाई नै एउटा अग्रसर बनाएर यो समाजलाई परिवर्तन गर्नको लागि उहाँहरू अग्रसर हुनुहुने थियो। तर कारणवश आज हाम्रो यो तीन कन्यामा चाहिँ एउटा जुनारको प्रबन्धन कार्यक्रम गर्दै आउँदाखेरि हाम्रा मन्त्रीज्यूहरू र हाम्रो पूर्व मान्यज्यूहरू, मन्त्रीज्यूहरू पनि यहाँ उपस्थित हुनुभयो र उहाँहरूले भनेका कुराहरू, उहाँहरूले प्रतिबद्धता गरेका कुराहरू, मैले उहाँहरूले आफूले बोलेका कुराहरू चाहिँ विभिन्न मिडियाका माध्यमबाट मैले पनि सुने र उहाँहरूले यी बोलेर गएका कुराहरूलाई हामी एउटा जिल्ला समन्वय समिति सिन्धुलीले, गोलन्जर गाउँपालिकाले र सबै पालिकाहरूले पनि प्रतिबद्धता गरेर सिन्धुली जिल्लालाई एउटा जुनारको हब, जुनारको जिल्ला भनेर चिनाउनको लागि जुनारलाई अझै पनि प्रबन्धन गर्नुपर्नेछ र हामीले यी जुनार उत्पादनलाई रोग र किरा र एकदम प्रविधि र प्राविधिकसँग राम्रोसँग जोड्न सक्यौँ भने सिन्धुली जिल्लालाई आय आर्जन गर्नको लागि यसले टेवा पुर्याउनेछ र जुनारसँगै हाम्रा विभिन्न भौगोलिक आधार र भौगोलिक कारणले गर्दा विभिन्न किसिमका फलफुलहरू पनि यहाँ उत्पादन हुन्छन्। त्यसैले हामीले सिन्धुली जिल्ला एउटा सम्भावनै सम्भावना भएको एउटा जिल्ला हो, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नको लागि हामी एकदम अग्रसर भएर स्थानीय सरकारहरू, स्थानीय सरकारहरू र हामी विभिन्न यो प्रदेश र सङ्घसँग आबद्ध रहेका कार्यालयहरूले पनि यसका बारेमा धेरै चाहिँ किसिमका कार्यक्रमहरू पनि आएका छन्। प्रदेश सरकारले पनि हामीलाई सहयोग गरेको छ।
धेरैवटा कार्यक्रमको सन्दर्भमा अरू अरू प्रदेशमा जाँदा, अरू अरू कार्यक्रममा सहभागी हुँदा तपाईँको गोलन्जर किन नाउँ भयो भन्ने, अब गोलन्जर ठ्याक्कै यही नाउँले भयो भन्ने अवस्था पनि थिएन, किनभने एउटा पर्वतको नाउँले एउटा गोलन्जर गाउँपालिका रहेछ, बन्यो। अनि तपाईँको गाउँपालिकामा छुट्टै त्यस्तो केही छैन भन्दाखेरि मैले जुनार छ भन्ने गर्थेँ कि गाउँपालिकाको नाउँै जुनार राख्नु भनेर मलाई धेरै ठाउँबाट सुझाव प्राप्त भएको थियो। मैले त्यो प्रयत्न पनि गरेँ। एकचोटिको गाउँसभामा जुनार गाउँपालिका नाउँ राख्ने मैले प्रस्ताव पनि पेश गरेँ, तर त्यो सम्भव भएन विविध कारणले। मैले यो किन कुरा राखेको भने हामी सुरुबाटै नै यो जुनारको समग्र पक्षको प्रवर्धनमा हामी लागेकै थियौँ। हाम्रो प्रयत्न थियो, तर पनि त्यसले मूर्त रूप पाएको थिएन। जति हुनुपर्ने थियो त्यति हुनै सकेको थिएन। हामीले गाउँपालिका तर्फबाट सामान्य हामीले औषधिहरू उपलब्ध गराउँथ्यौँ, कृषकहरूको आग्रहमा केही बिरुवाहरू उपलब्ध गराउँथ्यौँ, त्यति मात्रै पर्याप्त हुँदैन थियो। यसको लागि विदेशबाट आएको चिज स्याउहरूदेखि त्यसका कुनै पनि मान्छेले नखाएको सायद नहोला, स्याउ सबैले खाएको छ, चिनेको छ। तर हाम्रो स्वदेशमै उत्पादन भएको जुनार धेरै मान्छेले चिन्दैन। मलाई लाग्छ यो विराटनगरमा चिन्दैन, पोखरामा चिन्दैन, बुटवलतिर चिन्दैन सिन्धुलीको जुनार। यो मलाई लाग्छ काठमाडौँ जनकपुरसम्म यति पेरिफेरीमा यो जुनारको प्रचार होला। यो नेपालको आम मौलिक फलको परिचय नै दिन सकिएन। यो कार्यक्रम राख्नुको एउटा मूल उद्देश्य त्यो थियो। मलाई विश्वास लागेको छ यो हाम्रो 3 दिने कार्यक्रमले वास्तवमै स्वदेश मात्रै नभएर विदेशसम्म जुनारको चर्चा चल्यो। यो हामी दाबी गर्न सक्ने अवस्थामा भयौँ। यो प्रचार भएकै छ तर स्वाद लिन पाएका छैनन्। यो सुनियो मात्रै, जुनारको शब्द मात्रै सुन्नुभएको छ, तर अब टेस्ट, यसको स्वाद कस्तो स्वादको हो त जुनार भन्ने अवस्था चाहिँ बनेको छ। उत्सुकता जगाइएको छ तर जुनार प्राप्त गर्ने, हातमा पुर्याउने अवस्था अझै पनि भएको छैन। यो भोलिको दिनमा हामी व्यावसायिक साथीहरूले गर्नेछौँ। हामी जो यो जुनारमा हामी लागेर व्यवसाय गरिरहेछौँ, मानव बिक्री गरिरहेछौँ, यो साथीहरूले अब मलाई लाग्छ विराटनगर पुर्याउने हो भने सिन्धुलीको जुनार भन्ने बित्तिकै त्यहाँ मलाई लाग्छ बिक्छ। त्यो अवस्था यो मेलाले बनायो। यो जुनारमा धेरै सङ्ख्या चाहिँ निर्भर छ, चाहे व्यापारी होस् चाहे कृषक होस्। त्यो निर्भर भएको, व्यावसायिक भएको, त्यो स्वरोजगार भएकोलाई वृद्धि गर्नको लागि, त्यसलाई अझ व्यापकता दिनको लागि के गर्नुपर्ने रहेछ भने जुनारको क्षेत्र विकास पनि गर्नु पर्यो, अझ बढाउनु पर्यो। कुन ठाउँमा अझ बढी जुनार फल्छ त्यो पहिचान हुनु पर्यो, त्यो माटोको छनौट हुनु पर्यो, त्यो जमिनको छनौट हुनु पर्यो, हावापानीको छनौट हुनु पर्यो। जुनार हरेक वर्ष केही न केही, केही न केही, केही न केही समस्या आएर कृषकहरू पीडित हुनुहुन्छ। चाहे कहिले झर्ने भनेको छ, कहिले किरा पऱ्यो भनेको छ, औँसा पुतली, ठुङ्नी पुतली, ठुलो पुतली, सानो पुतली, कहिले रुखै मर्ने। यो समस्याको दिगो समाधान हामी अहिले नेपालीले दिन सक्ने हैसियत नेपालको छैन त छ। मलाई त्यस्तो लाग्दैन कि नेपालको हैसियतै छैन, छ, त्यो नगरिएको हो।